कार्यक्रमको बारेमा एउटा छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम उद्घोषिकाज्यूलाई। यो भेडेटार स्काईवक परियोजनाको समुद्घाटन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि, प्रदेशका माननीय मुख्यमन्त्री केदार कार्कीज्यू, सरी हिक्मत कार्कीज्यू, प्रदेशका माननीय मन्त्रीज्यूहरू, प्रदेश सभाका सदस्यज्यूहरू, प्रदेशका विभिन्न निकायका पदाधिकारीज्यूहरू, सुरक्षाकर्मी, सुरक्षा निकायका प्रदेशका प्रमुखज्यूहरू, सम्पूर्ण यो समारोहमा सहभागी बन्नुहुने पर्यटन व्यवसायी, स्थानीय पर्यटक, पत्रकार सम्पूर्णलाई म हृदयदेखि नमस्कार गर्न चाहन्छु। धेरै कुराहरू आइसकेको छ। यो पर्यटनको कुरा गरिरहँदाखेरि के हो त पर्यटन भनेको भन्ने कुरा बुझ्न पहिला चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। पर्यटन भन्ने बित्तिकै एक ठाउँबाट अर्को ठाउँमा जाने कृत्य, हेर्नका लागि, घुम्नका लागि, हैन, विशेष गरी कहीँ गएर केही समय व्यतीत गर्ने र केही पैसा पनि खर्च गर्ने कृत्यलाई समग्र रूपमा पर्यटन भन्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। अब त्यो पर्यटन के को लागि हुन्छ त? जस्तै साँगुरीगढीको यो भेडेटार जुन धरान 4 र साँगुरीगढी गाउँपालिकाको बिचमा छ, यो भेडेटार के को लागि आउने त, हैन भन्दाखेरि हाम्रो देशमा मैले बुझेको चाहिँ जम्मा दुईटा कुराको लागि पर्यटन हुन्छ, एउटा प्रकृति, अर्को संस्कृति। यहाँ आउने भनेको मान्छेले प्रकृतिलाई हेर्न आउने हो। यस्तो खालको एउटा प्राकृतिक वातावरण भएको ठाउँ भेडेटार, जहाँनिर आज चाहिँ मलाई अपवाद स्वरूप लाग्यो, आज गर्मी भइरहेछ, तर मोस्ट अफ the time जति म यहाँ आएँ सधैँ जाडो नै भइरहेको थियो, आज चाहिँ गर्मी भइरहेछ। पानी नपरेर यो मौसमले चाहिँ नि होइन हामीलाई साथ दिएको जस्तो लाग्छ, प्रकृतिले आशिष दिएको हो। यतिखेर यहाँ पानी परेको भए यहाँ बसिसक्नुहुन्थ्यो त, हुँदैन थियो। अघि हामी कता कता गइसक्यो, ल छिटो छिटो बोलौँ गइहालौँ भन्ने हुन्थ्यो। त्यसले गर्दाखेरि प्रकृतिले साथ दिइराखेको छ। धरान जस्तो जस्तै लागिरहेछ, भानुचोक जस्तो जस्तै लागिरहेछ। यो प्रकृतिले अत्यन्तै रुचाएको र सिँगारिएको ठाउँ भेडेटार, जुन भेडेटारको केही भाग चाहिँ धरानमा पनि पर्छ भन्दाखेरि मुद्दा लाग्दैन होला, धेरै जसो चाहिँ साँगुरीगढीमा पर्छ। र यति राम्रो ठाउँ भएको कारणले गर्दाखेरि यो ठाउँको मनोरम दृश्य हेर्नका लागि तल चाहिँ उष्ण गर्मीमा बसिरहेको मान्छे यहाँ आउँदाखेरि अत्यन्त तरोताजा महसुस गर्ने भएको कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ नि हजारौँको सङ्ख्यामा पर्यटकहरू आउने गर्थे। अब पर्यटकको सङ्ख्या लाखौँमा पुग्ने पक्कै पनि पक्का छ, किनभने यो जुन स्काईवक जुन किसिमको बनिएको छ यसलाई हेर्नका लागि मात्रै पनि यसमा चाहिँ नि एकचोटि के चाहिँ रहेछ त भनेर एकचोटि हिँडौँ न त त्यहाँ भनेर वाक गर्नका लागि मात्रै पनि लाखौँको सङ्ख्यामा पर्यटकहरू भित्रिनुहुनेछ भन्ने मलाई चाहिँ विश्वास छ। र दुईवटै पालिकाको बिचमा रहेको कारणले गर्दाखेरि दुईटै पालिकालाई अत्यन्तै धेरै लाभ पनि पर्यटनको क्षेत्रमा चाहिँ यो स्काईवाकले दिनेछ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु वन्डर्स चाहिँ नि प्राइभेट लिमिटेडका चाहिँ नि पदाधिकारीज्यूहरूलाई, अनर्सलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु। अघि भर्खर कुरा मैले सुन्दै थिएँ, थुप्रै थुप्रै पापड बेल्नु पर्यो, कहिले ठेली बोकेर धनकुटाको उकालो, कहिले सिंहदरबार धाको धाकै, कहिले प्रदेश धाको धाकै भन्ने कुराहरू थियो।
सङ्घर्षको दिन कसैले पनि याद गर्दैन, सफलतालाई मात्रै देख्छ हैन। So don't talk about your struggles हैन, तपाईको सक्सेसलाई दुनियाँले देखेको छ। म हार्दिक बधाई दिन चाहन्छु है। स्ट्रगल त को कसले कति कति गर्यो गर्यो, तर सफल भयो कि भएन भन्ने कुरा हो। तपाईँहरू सफल बन्नुभएको छ, त्यसका लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु वन्डर्सका सम्पूर्ण टिमलाई। र यो परियोजनालाई यहाँसम्म ल्याइ पुर्याउनका लागि सबैभन्दा पहिलो समन्वय गर्नुहुने प्रदेश सरकारलाई म धन्यवाद दिन चाहन्छु। त्यस पछाडि धरान र साँगुरीगढी गाउँपालिकाले पनि समन्वय र सहयोग हामीले सक्दो गरेका छौँ भन्ने मलाई लाग्छ। विभिन्न कालखण्डमा विभिन्न पदाधिकारीहरू, जनप्रतिनिधिहरू हामी थियौँ होला, तर सम्पूर्ण कालमा यहाँहरूलाई सहयोग भएको छ। तर हाम्रो देशको कानुन अलि धेरै छ हैन। म घरिघरि गीत पनि बनाउँछु, कानुन धेरै छ, नुन खाने नुन छैन भन्छु। त्यसले गर्दाखेरि अलिक कानुनहरूलाई चाहिँ सहज बनाउनका लागि पनि म माननीय मुख्यमन्त्रीज्यूलाई प्रदेशको कानुनहरू अलिकति हैन आवश्यकता अनुसारको चाहिँ नि पब्लिकको आवश्यकता एकतिर हुँदो रहेछ, कानुन अर्कोतिर हुँदो रहेछ र त्यो कानुनलाई परिपूर्ति गर्नका लागि धेरै लामो समयसम्म चाहिँ स्ट्रगल गरिराख्नुपर्ने हुँदो रहेछ। त्यसले गर्दा चाहिँ उहाँहरू जस्ता लगानीकर्ताहरू निरुत्साहित हुने भन्ने मैले चाहिँ बुझ्दछु र त्यसलाई सहज बनाइदिनको लागि पनि मेरो हार्दिक अनुरोध छ। अब प्रकृतिलाई हेर्नका लागि पर्यटक आउने, संस्कृतिलाई हेर्नका लागि पनि पर्यटक आउनुपर्छ, आउनुहुन्छ। त्यसले गर्दाखेरि देशका संस्कृति, संस्कार संस्कृतिहरूलाई पनि बचाउनका लागि हामी सबै लागि परौँ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु। धरान र साँगुडीगढीको सम्बन्धको बारेमा अलिकति मैले चर्चा गर्नुपर्छ होला। भेडेटार बिना अथवा साँगुडीगढी बिना धरान अधुरो छ। धरान भनेको पर्यटकीय ठाउँ हो भनेर हामी भन्छौँ। त्यो पर्यटकीय ठाउँ भेडेटारले गर्दाखेरि भएको हो। अनि अर्को कुरा फेरि धरान बिना साँगुडीगढी गाउँपालिका अथवा भेडेटारको पनि कल्पना हामी गर्न सक्दैनौँ। किनभने फेरि ठुलो कुरो गरे जस्तो होला, यहाँ आउने पर्यटकहरूको 80% चाहिँ धराने नै आउँछन्। धराने पहिल्यैदेखि फेसनमा होइन, घुम्नमा, खानुमा, राम्रो कुरा, नयाँ कुरा खाउँ, नयाँ कुरा लुगा लगाउँ भन्ने किसिमको चाहिँ एउटा मनोविज्ञानमा हुर्किरहेको सहर भएको कारणले घुम्नमा डुल्नमा अत्यन्तै धेरै रुचि राख्छ धराने जनता। त्यसो भएको कारणले गर्दाखेरि यो स्काई वाकमा पनि सबैजना धरानका चाहिँ धराने जनता चाहिँ यहाँ धरानवासी दाजुभाइ दिदीबहिनीहरू आउनुहुने नै छ। र यो अत्यन्तै सुन्दर ठाउँमा बनिएको अत्यन्तै भव्य र अत्यन्तै नौलो खालको स्काई वाक डर डर लाग्दो पनि रहेछ। हिजो मैले चाहिँ हाम्रो सञ्चालक सर कता जानुभयो, उहाँ आफैले चाहिँ भिडियो देखाउँदै हुनुहुन्थ्यो, उहाँ आफै डराउँदै हुनुहुन्थ्यो। त्यो आत्मविश्वास नभएको क्या होइन। अब के हो के हो नि त, अब फर्स्ट वाक टेस्ट वाक गर्नुपर्ने होइन, अब छ कि छैन नि, लगाएको छ जस्तो देखिन्छ, अब छ्याङ्गै छ। अनि यसो छामछाम गर्दै जाँदै हुनुहुन्थ्यो, तर अब चाहिँ लैसकेको होला। भन्नुको मतलब यो भनेको एउटा थ्रिल हो होइन। जीवनमा तरङ्गहरू आउनुपर्छ। पोखरीमा जमेको जीवन जस्तो चाहिँ जीवन भयो भने त काम छैन होइन, अलिअलि डर पनि लाग्नुपर्छ, कहिले मजा पनि आउनुपर्छ। त्यो एक खालको चाहिँ नि तपाईँको है वन्डर्स भनिरहेको छ, यो एडभेन्चर्स जस्तो मलाई लागेको छ। र यो खालको एउटा चाहिँ फेसिलिटी यहाँहरूले बनाउनु भएकोमा म फेरि पनि पुनः धन्यवाद दिन चाहन्छु। अब साँगुडीगढी गाउँपालिका धरान भन्दै कदम अगाडि रहेछ, गीत बनाउनु भएको रहेछ। अब म पनि गएर तल गीत लेख्न लाउँछु होइन। स्वयं थुङ्गा फुलका हामी पछाडि चाहिँ जुन अघि भर्खर हामीले एउटा गीत गायौँ, नाचौँ नाचौँ लाग्ने खालको, म त फेरि रमाइलो खालको छु, नाची पनि हाल्छु, नाचौँ भने होइन फेरि अन्यथा होला भनेर ननाचेको। भन्नुको मतलब होइन, सो नाइस, त्यो एउटा तपाईँको चाहिँ नि कन्सेप्ट रहेछ। यो कन्सेप्टलाई धरानले र अरू पालिकाहरूले पनि तपाईँको चाहिँ नि हामीले अनुसरण गर्नुपर्छ। राम्रो कुरा छ भने सिक्ने हो होइन, नराम्रो कुराहरू हामीले छोड्ने हो। बधाई दिन चाहन्छु। उहाँले बोल्ने क्रममा मेरो साथी पनि हुनुहुन्छ है, उहाँ हाम्रो जितेन्द्र सर अध्यक्षज्यू यहाँको पालिकाको। बजेट नआएको कारणले अलिअलि आक्रोश पनि व्यक्त हुँदै थियो है।
म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। बजेट ल्याउनुहोस्, हामीले पनि ल्यायौँ, अड्किराखेको थियो, के अरे पहिलो हप्ताभित्र, साउन पहिलो हप्ताभित्र ल्यायौँ र कामना गर्दछु यो हप्ताभित्र यहाँहरूले पनि सबैजना यहाँका चाहिँ जनप्रतिनिधिज्यूहरूलाई एउटा साथीको नाताले पनि मेरो अनुरोध छ, त्यो ल्याउनुपर्छ। होइन भनेदेखि तपाईँको चल्न चक्कनाउनु पाइँदैन रहेछ, अनि श्रमदान गर्दैन फेरि कर्मचारीले, एक महिनादेखि त आउँदैन, तलब नभएपछि किन आउनु, अनि एक्लै बस्नुपर्छ कार्यालयमा। त्यो नहोस् भन्न चाहन्छु। प्रदेश सरकारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ थुप्रै मानवजीहरू पनि आउनुभएको छ, यहाँहरू हाम्रो अभिभावक हुनुहुन्छ र यहाँहरूले पक्कै पनि हामीलाई हाम्रो आवश्यकता अनुसार र भावना अनुसार बजेटले भ्याएसम्म सहयोगहरू गर्नुहुने नै छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। पर्यटन भन्ने बित्तिकै सुरक्षा बिना सम्भव हुँदैन। त्यसले गर्दाखेरि पक्कै पनि सुरक्षाको कडा व्यवस्था हुनु जरुरी छ। कोही पर्यटक आउँछ अनि बाटैमा तपाईँको चाहिँ नि होइन दुर्घटना हुने अथवा केही घटना घट्यो भने पक्कै पनि त्यसले चाहिँ राम्रो सन्देश दिँदैन। त्यसले गर्दाखेरि सुरक्षाकर्मीहरूले पनि एकदमै राम्रो सुरक्षा दिनु हुने नै छ भन्ने विश्वास मैले लिएको छु। जति धेरै मान्छेको भिडभाड उति धेरै तपाईँको आपराधिक गतिविधि हुन सक्ने, फैलिन सक्ने, फस्टाउन सक्ने सम्भावना हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यसतर्फ पनि ध्यान दिनुपर्छ होला। हामी पालिकाबाट पनि दिन्छौँ, साथै अन्य सुरक्षा निकायहरूबाट पनि मैले आशा लिएको छु। मैले लास्टमा एउटा कुरा भन्न मन लाग्यो, न्यायको कुरा गर्न मन लाग्यो। न्याय न्याय भनिरहने मान्छे म पनि, के हो नि यो न्याय है? यो न्यायको परिभाषा कहाँ छ, के छ, के हो न्याय भन्दाखेरि न्याय भनेको निष्पक्षता रहेछ। मैले त्यो फाइन्ड आउट गरेँ, what is justice by the way, होइन, के हो त भन्दाखेरि न्याय भनेको निष्पक्षता हो। तर मान्छे निष्पक्ष बन्न नसक्दो रहेछ विभिन्न कारणले है, जातिको कारणले, पार्टीको कारणले, धर्मको कारणले, के को कारणले मान्छे बायस्ड हुँदो रहेछ। म यहाँ अलिकति थोरै मात्रै राख्न चाहन्छु साङ्केतिक रूपमा। राज्यको परिकल्पना न्यायको लागि हुन्छ भएको हो, नत्र राज्य चाहिँदैन थियो होइन। जङ्गली अवस्थाबाट यहाँसम्म आइपुगेको हाम्रो इतिहास छ। चाहे त्यो हाम्रो विभिन्न धर्मशास्त्रमा पढेर हामीले थाहा पाउँ या चार्ल्स डार्विनको थ्योरी पढेर थाहा पाउँ, राज्यको परिकल्पना न्यायको लागि भएको हो। त न्याय भनेको के हो? निष्पक्षता हो। त्यसले गर्दाखेरि निष्पक्षतामा हामीले जोड दिनुपर्छ। प्रदेशकै हाम्रो चाहिँ नि अभिभावक मुख्यमन्त्रीजी हुनुहुन्छ, यो प्रदेशको सबैभन्दा ठुलो मान्छे उहीँ हो। मैले उहाँलाई नै यो कुरा राख्दैछु। निष्पक्षताको महसुस धरानले गरेको छैन यतिखेर है। त्यो कुरा के हो कसो हो म यहाँले निकाल्न चाहन्न, तर निष्पक्षताको अनुभूति राज्यले गराउन सक्नुपर्दछ र मात्रै राज्यको चाहिँ औचित्य र महत्त्व रहन्छ र मात्रै तपाईँको चाहिँ नि हामी यस्तै एम्युजमेन्ट पार्कमा आउन सक्छौँ होला होइन। त्यसले गर्दाखेरि सबैको सुख र खुसीका लागि, त्यो निष्पक्षताका लागि, त्यो राज्यको परिकल्पना र त्यो राज्यको औचित्यका लागि हामी सबैजनाले सकारात्मक भूमिका खेलौँ, सकारात्मक भूमिकामा रहौँ। म यो अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यो चाहिँ तपाईँको स्काईवाकको भव्य सफलताका लागि म संसारभरि नै भन्न चाहन्छु, सबैजना यहाँ आउनुपर्छ, तर लिमिटेसन होला, एकैचोटि चाहिँ नचढौँ होइन। र उहाँहरू लगानीकर्ताहरूले पनि होइन यो उहाँहरूको लगानीलाई उठाउनु पनि पर्यो, ताकि उहाँहरूले फेरि अर्को ठाउँमा पनि बनाउनु छ नि त होइन। अब यो फस्यो यही चलेन भनेदेखि त काम लागेन। त्यसले गर्दाखेरि उहाँहरूको लगानीमा छिटो छिटो उठेर फेरि अर्को ठाउँमा पनि यस्तै खालको कुनै एउटा होइन थ्रिलवाला होइन फेसिलिटी चाहिँ दिएर नेपाललाई नै है तपाईँको चाहिँ नि विदेशी पर्यटकहरू भित्राउन सक्ने एउटा उर्वर भूमिको रूपमा चाहिँ विकसित गर्न सक्नु हुनेछ, सक्नुहोस् भन्ने शुभकामना म दिन चाहन्छु। र यिनै कुराहरू राख्दै मेरो दुई शब्द भन्दा त अलिक धेरै भयो होला, दुई चारवटा शब्द शुभकामनाको शब्द यहीँ राख्दछु। हस्त धन्यवाद, नमस्कार, सबैको जय होस्।
उपमहानगरपालिकाका मेयर हर्कराज राईज्यू, उहाँले सफलताको उदाहरण दिँदै हामीलाई हँसाउँदै आजको हाम्रो शुभकामना मन्तव्य राखिदिनु भएको छ र सञ्चालकज्यूलाई अघि खोज्दै हुनुहुन्थ्यो र हामी हाम्रो गेस्टहरूलाई पनि स्काई वाकमा हिँडाउनेछौँ। सबैभन्दा सुरुमा चाहिँ आज हामी हर्कराज राईज्यूलाई हिँडाउनेछौँ, उहाँ अलिकति सञ्चालकज्यू हिँडाउनेछौँ। हजुर, बोर्डिङ पास चाहिँ सबैजनाले लिनु होला। बोर्डिङ पास हाम्रो अतिथिज्यूहरू माथि गएर फर्किसकेपछि तपाईँहरूको पालो आउनेछ। त्योभन्दा अगाडि खाजा लिँदै यो म्युजिकलाई इन्जोय गर्नुहोला।
के हो त धेरै
बिस्तारै मुख्यमन्त्रीज्यू, बिस्तारै, एकदम बिस्तारै, स्लो मोसनमा है सर।
म माथि एकछिन उहाँहरू भनाइ गर्ने है।
ल
1 2 3 ल।
ओके, ल ताली।
ल
तान्ने चाहिँ उताबाट छ फेरि
तान्ने तान्ने हो दाइ, तान्नु न तान्नु।
एकछिन पछाडि अहिले होइन, मिलेकै छैन। ठिक छ, ठिक छ।
खै
बिस्तारै रेडी।
मेरो भान्जी लिएर आएको छु,
हाम्रो अध्यक्षज्यू यता अगाडि
खै अध्यक्षज्यू
अध्यक्षज्यू हामी माथि जान पाउने हो।
ल, अब माथि है, माथि
ल
साथीहरू,
बोर्डिङ पास के
यहाँ सबैजना माननीय ज्यूहरूसँग चाहिँ हामी यो स्काई वाक हेर्नु।
फाइनल्ली हामी स्काइवाकमा आइपुगेका छौँ दर्शकवृन्द।
मिलाएर गरौँ ल, एउटा फोटो खिचेर मिलाउँ ल। तर यस
यतिखेर
यहाँ तिनजनाले फेरि यहाँ काट्नुहुन्छ रिबन।
उताबाट काट्नु फोटो काट्नु,
यहीँबाट काट्नु।
खड्के भएर
त्यो पनि एउटा राम्रो
हजुर पनि लाउनु न दाइ।
मिडियाहरू चाहिँ बन्द गर्नु है, उहाँहरूले यता खिच्दै गर्नुहुन्छ, हामी पहिले मेयर साहबहरू लान्छौँ।
दिने मान्छे
तपाईँहरूलाई नै दिएँ।
ल यो तिनजनाले फेरि यहाँ काटेर
ल
यता फर्क, यता फर्क न।
उता फर्केर ल
ल प्रमुख अतिथि र अतिथिहरू लान्छौँ।
हजुर।
अरूजना यहाँ म
कहाँ दिने हो?
मन्त्रीज्यूहरू आइदिनु त।
मन्त्रीज्यू, अरूका केटाकेटी छुटेको तपाईँको केटाकेटी हतपत छुट्दैनन्।
किरण राई
सङ्ख्या कति पुगिसक्यो काउन्ट गर्दै हुनुहुन्छ।
नि मेयर साहब जान्नुभयो।
धेरै माथि पुर्याउनको लागि एउटै स्टेप निकै ठुलो हुनेछ भन्ने लाग्छ मलाई। त्यो काम चाहिँ भेडेटार स्काइवाकको अनुभूति भयो, राम्रो छ, सुरक्षित छ। हामी घुमेर घुमेर आयौँ। तपाईँहरू सबै आउनु होला, घुम्नु होला।
डर लाग्यो कि लागेन हजुर?
के डर लाग्नु? त्यतिखेर मात्र लाग्यो, अहिले लागेको छैन। त्यो बेला लाग्यो, त्यो बेला डर लाग्यो, अहिले लागेको छैन है फेरि। होइन, त्यही भन्ने हो। यता हो,
एकछिन उहाँहरूलाई निस्किन दिनु न, उहाँहरूलाई।
डर लाग्यो लागेन भने त्यो बेला
दर्शकवृन्द, अहिले हामी भेडेटार स्काइवाकमा प्रवेश गरेका छौँ। स्काइवाकको अनुभव कस्तो र हामी अब त्यो पनि अनुभव लिनेछौँ।
अहिले चाहिँ यसो चढ्नुहोस् होइन, बनाएको नै हुन्छ।
यता उयो हुन्छ नमः शिवाय।
बिस्तारै बिस्तारै आइदिनु र एक्जिट भइदिनु है। एकदम एकदम फास्ट गरेर गरिदिनु ल, अरूलाई पनि हामीले उ गरौँ।
दर्शकवृन्द, भेडेटार स्काईवक
यस्तो छ।
मुनि हेर्दाखेरि निकै तल छ।
तल चाहिँ हेर्दैन उता बाई।
हेर्नुहोस् हेर्नुहोस् स्काईवक।
बुझेन होइन।
हाम्रो दिव्यसिंहका सम्पादकज्यू हुनुहुन्छ मनिता चाम्लिङ।
हाई, सबैजना आउनुहोला यहाँ स्काई वक घुम्नको लागि एकदम रमणीय दृश्य देख्न पाइन्छ। यो चाहिँ धरान र भेडेटारको चाहिँ सङ्गम स्थलमा बनिएको छ। अवश्य आउनुहोला हजुर सबैजना।
दर्शकबिन हेर्नुहोस् स्काईवकबाट धरानको डाँडा।
एकछिन मेरो एउटा फोटो खिचिदिनु न नि ल।
एउटा यहीँको फोटो खिचिदिनु होला। अब
हेर्नुहोस् भेडेटारको स्काईवक,
यहीँबाट यसो घुमेर निक्लिदिनुहोस् है।
स्काईवक।
ल मन्दा भरे पठाइदिनु ल।
नमस्ते सर। हामी स्काईवकमा हिँडेर पनि हामी फर्किया छौँ अहिले। एउटा फोटो खिच्नुहुन्छ न? Welcome छ दाजु स्काईवकमा।
नमस्ते। चाहिँ नि यो भेडेटारको स्काईवक साह्रै राम्रो लाग्यो, एकदम राम्रो छ, धेरै
प्रदेश नम्बर 1 को पहिलो
छिरिसकेका छौँ। यहाँबाट के देखिन्छ, कस्तो देखिन्छ हामी
इक्विटी लगानीको हिसाबले निजी क्षेत्रले लगानी गरेको छ 100%। बेनिफिट सेयरिङको हिसाबले यसबाट आउने राजस्वमा 55% साँगुरीगढी गाउँपालिका र 45% धरान उपमहानगरपालिकाले लिन्छ। त्यस्तै गरी प्रदेश सरकारले 5% रोयल्टी बापत हामीसँग शुल्क लिने एउटा सम्झौता भएको छ। त्यो सम्झौता
यसको बेनिफिट चाहिँ जे होस् स्थानीय सरकार र प्रदेश सरकारलाई पनि सेयरिङ गर्ने अति राम्रो।
सबैलाई सेयरिङ।
अब तमाम जति पनि स्वदेशी विदेशी जति पनि नेपाली विदेशी जोसुकै नै आउन सक्नुहुन्छ, सबैलाई त के भन्नुहुन्छ तपाईँले, कसरी आउनु भन्नुहुन्छ?
म सबभन्दा पहिला त यो हामीले एउटा फरक खालको प्रयास यहाँ पूर्वमा गरेका छौँ। यो भेडेटार यसै पनि टुरिस्टहरूको एउटा हबको रूपमा चिनिन्छ। यसलाई विकास गर्ने हो भने हामीले यस्ता खालको एक्टिभिटीहरू यो रेन्जमा, महाभारतको यो रेन्ज भेडेटार लगायत हामी पूर्व जति ठाउँ अगाडि जान्छौँ सबै ठाउँ हाम्रो पर्यटनका प्रचुर सम्भावनाका क्षेत्र छन्। यहाँ पहिलो कुरा त लगानी गरेर लगानीकर्ता आइदिनु होला र दोस्रो कुरा यहाँ आउने हरेक मान्छेहरूलाई फरक फरक एक्टिभिटीको स्वाद दिन सकियो भने नजिकमा हाम्रो इन्डियाका ठुल्ठुला प्रान्तहरू छन्, बङ्गलादेश पनि नजिक छ, त्यहाँ ठुलो सङ्ख्यामा रहेका जनसङ्ख्याहरूलाई तान्न पनि सकिन्छ। त्यसले हाम्रो टुरिज्मको एक्टिभिटीलाई बढावा दिने मात्रै होइन, स्थानीय हिसाबमा रोजगार पनि प्रवर्धन गर्छ। आजका दिनमा मैले यहाँ 22 जना मान्छेहरूलाई हामीले यहाँ रोजगारको प्रबन्ध गरेका छौँ। हामीले निकट भविष्यमा 80 जनासम्म मान्छेहरूलाई यो परियोजना अन्तर्गत रोजगारी दिने हामीले एउटा लक्ष्य पनि लिएका छौँ। रोजगारी पनि प्रवर्धन हुने, स्थानीय हिसाबमा होटल व्यवसायलाई पनि प्रवर्धन हुने र यस्ता खालका एक्टिभिटीहरू यो खालका परियोजनाहरूले डेभलप गर्ने हुँदा सरकारले चाहिँ कानुनमा केही कुराहरूमा सहजीकरण गरिदिने हो भने यी खालका परियोजनाहरू लिएर आउन सहज छ।
हस् त यहाँ।
मेरो नाम सञ्जीव रोका, यो परियोजनाको सञ्चालक हो।
फर्स्ट टाइम हो, त्यसले गर्दाखेरि राम्रो छ र वेदर वाइज पनि राम्रो छ, लोकेसन वाइज पनि राम्रो छ होइन।
हजुर। उहुँ।
र मलाई लाग्छ नेपालकै सबैभन्दा राम्रो ठाउँमा चाहिँ स्काई वाक बनेको छ भन्ने लाग्छ। र अब त्यसमा त्यो चुचुराबाट तिर सेपको रहेछ, एरोको चाहिँ एरो हेडबाट चाहिँ फेरि तल बन्जी भन्ने पनि रहेछ, त्यसपछि झनै राम्रो हुन्छ यहाँ।
हजुर। ए, त्यहाँनिर बन्जी पनि थियो? म त अघि ख्यालै गरिनँ।
होइन होइन अहिले छैन, बन्जी पनि जोड्ने अरे त्यो बनाएको छ
ए फ्युचरमा चाहिँ ओहो, त्यही त, त्यो भयो भने त झनै राम्रो
फ्युचरको लागि।
त्यस्तो छ।
हुने।
अनि त्यहाँबाट चाहिँ अब धरानको दृश्य अवलोकन गर्न सकिन्छ। अब त्यहाँ माथि चढेर हेर्ने भनेको धरानै हो,
अँ,
मेयर साहब नमस्कार है।
होइन?
हजुर,
नमस्कार।
म रमेश चन्द्र अधिकारी, म कान्तिपुरमा काम गर्छु।
हजुर, ए
अनि यो हजुर माथि जानुभयो नि आज,
धनकुटाबाट।
हजुर, गएँ।
कस्तो चाहिँ भयो त यहाँको अनुभव?
अत्यन्तै अत्यन्तै रमाइलो लाग्यो, रमाइलो लाग्यो। एक खालको थ्रिल मैले यहाँ भन्दै थिएँ, हावाले अलिअलि हल्लाएको जस्तो पनि हुँदो रहेछ। त्यहाँ चाहिँ अलिकति चुचुरा धेरै लामो भएर होला चुचो, र एकदम राम्रो लाग्यो मलाई चाहिँ, एकदम युनिक बनेको छ। र भेडेटार एउटा पर्यटकीय स्थल हो, यसको चाहिँ मेन आकर्षण नै अहिले अब यो बनेको छ, नयाँ चिज।
उहुँ,
भनेपछि पर्यटन अथवा पर्यटकहरूको फ्लो चाहिँ एकदमै यसले गर्दाखेरि अझ बढ्छ।
यसले गर्दाखेरि अत्यन्तै धेरै बढ्छ मैले देखेको चाहिँ, होइन।
उहुँ। अब यसले भेडेटारलाई त अथवा यता साँगुरीगढीको पर्यटन अर्थतन्त्रलाई त टेवा पक्कै नै पुग्छ। सँगसँगै के छ धरानले यहाँबाट बेनिफिट?
धरानले चाहिँ यसले धरान अब यो कस्तो भने मैले अघि भने सिमानामा छ, बोर्डरमा छ, त्यो टावर भएको केही अंश र धेरै जसो चाहिँ त्यो जुन वाकको अंश चाहिँ त्यो धरानको आकाशमा पर्छ।
हजुर। उहुँ, हजुर।
त्यसो भएको कारणले गर्दाखेरि अब सिमानामा परेको कारणले भौगोलिक हिसाबले पनि होइन त्यो के अरे कनेक्टेड कुरा भयो। अर्को कुरा अब लाभ लिने कुराहरूमा पनि धरान हुँदै नै भेडेटार आउने हुन् मानिसहरू, होइन।
उहुँ,
त्यसले गर्दाखेरि धरानलाई त्यताबाट पनि अब यातायातको हिसाबले होइन केही अब सबै पर्यटक धरानमै भेडेटारमै मात्रै बस्छन् भन्ने पनि हुन्न, धरानमा पनि तपाईँको छैन केही होइन होटेलहरू चल्न सक्छ। अर्को कुरा चाहिँ अब के अरे भेडेटारको अब जस्तै हुन्छ नि सामग्रीहरू, के खाद्य सामग्री, पेय पदार्थ सबै कुरा चाहिँ धरानबाट नै आउने हो।
उहुँ, हो। उहुँ,
अब त्यो भेडेटारको मान्छेले तपाईँको उता विराटनगर, इटहरी अथवा उता धनकुटाबाट त ल्याउँदैनन्। त्यसले गर्दाखेरि जति धेरै मान्छेको फ्लो भेडेटारमा भयो त्यति धेरै उपभोग्य सामग्रीहरू होइन, चाहे त्यो चामलै होस्, दाल होस्, होइन, अब विभिन्न खालको चाहिँ नि अब भनौँ न रेस्टुरेन्ट आइटमहरू भएदेखि लिएर अब पेय पदार्थहरू है, सबै कुरा चाहिँ धरानबाट नै खरिद भएर आउँछ।
उहुँ,
त्यसले गर्दाखेरि धरानका व्यवसायीहरू को व्यवसाय पनि चाहिँ नि भेडेटारले गर्दा धेरै चलेको छ।
उहुँ,
अब त्यही माथि अब चाहिँ नि हजारौँको सङ्ख्यामा नयाँ आगन्तुकहरू, भिजिटर्सहरू थप्दाखेरि त पक्कै पनि यहाँको व्यापार बढ्छ, साथै धरानको व्यापार पनि बढ्छ र यसरी चाहिँ लिङ्कअप हुन्छ। र अर्को कुरा चाहिँ अब धरान भन्ने बित्तिकै भेडेटार भन्ने बुझि नै हाल्छ। धरान धनकुटा भेडेटार यी एउटा गीतै छ नि होइन, सोल्टिनी जिउ गर के अरे जोडाउन घरबार भन्ने कस्तो फेमस छ नि त।
उहुँ, गीतै छ।
त्यसले गर्दा धरान धनकुटा भेडेटार, धरान र धनकुटालाई जोड्ने अथवा सुनसरी र के अरे धरान उपमहानगरपालिका र चाहिँ नि के अरे साँगुरीगढी गाउँपालिकालाई जोड्ने चाहिँ भेडेटार होइन, कनेक्सन छ। त्यही कनेक्सनमा यति राम्रो फेसिलिटी बन्दाखेरि र यति भव्य उद्घाटन हुँदाखेरि होइन, प्रदेश सरकारको सबैजना प्रायः जसो होइन, मुख्यमन्त्रीज्यू लगायत सबै मन्त्रीज्यूहरू, साथै तपाईँको चाहिँ सबै भनौँ न एक खालको प्रदेश सरकारै सबैजना ले उपस्थिति जनाएर यो हुँदाखेरि चाहिँ प्रदेशलाई पनि फाइदा छ फेरि यसले होइन, प्रदेशकै समन्वयमा भएको कारणले अब प्रदेशलाई नै रोयल्टी जाने त्यतैबाट हुने भन्ने कुराहरू छ।
उहुँ,
अब त्यसले गर्दाखेरि त्यो पनि राम्रो छ र सबै कुराको लागि राम्रो भयो यो चिज चाहिँ।
उहुँ,
अब व्यवसायी जुन इन्भेस्टर्स जुन हुनुहुन्छ होइन, लगानीकर्ता, उहाँहरूको लागि त अत्यन्तै राम्रो छँदैछ। साथै अब हामी जस्तो बोर लागेर भनौँ न कता जाउँ के गरौँ खोइ केही पनि छैन केही पनि छैन भन्ने किसिमको हुन्छ नि होइन, धरानमा केही छैन भन्ने खालको एउटा जुन भाष्य खडा गरिएको थियो त्यसलाई पनि एउटा चाहिँ नि भनौँ न दरिलो जवाफ चाहिँ यो स्काइवाकले दिएको छ।
उहुँ, उहुँ, उहुँ। अब अहिले पछिल्लो समय श्रम संस्कृति पार्क क्षेत्र एउटा राम्रो धरानको पर्यटकीय गन्तव्य बनेको छ।
हो।
र यही खालको चाहिँ एउटा अलिकति होइन निजी लगानी क्षेत्रहरूबाट लगानी भित्र्याउने हो कि अथवा कताबाट भित्र्याउने हो लगानी बोर्डहरूबाट के छ अब यो तपाईँको भावी केही त्यस्तो प्लानिङहरू केही छ सर?
प्लानहरू अब छन् त होइन, त्यो छ। अलिकति तपाईँको चाहिँ नि निजी लगानीहरू भन्दा पनि सरकारले नै लगानी गरोस् भन्ने खालको मनसाय अलिकति म चाहिँ तपाईँको त्यो खालको मनसाय अलिकति चाहिँ छ, तर अब सरकारले मात्रै सबथोक गरेर साध्य हुँदैन।
उहुँ, अँ, उहुँ, उहुँ, उहुँ,
त्यसले गर्दाखेरि त्यो होइन पब्लिक प्राइभेट जुन उसमा चाहिँ जानुपर्छ।
उहुँ। हुन्छ सर, हस्, धन्यवाद।
मेयर साहब, यो स्काई वाकको तपाईँको यो राजस्व बाँडफाँडमा धरानको हिस्सा कति प्रतिशत छ, कस्तो छ?
यो विषयमा अहिले निर्णय त भइसकेको छ, अब अहिले नै नबोलौँ कि जस्तो लागेको छ होइन, किनभने एउटा पाटो चाहिँ टुङ्ग्यो, अर्को पाटो प्रदेशसँगको टुङ्गेको छैन।
हजुर, अघि सञ्चालक हजुर।
त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अलिकति त्यो ऐन बनाउने भन्ने कुराहरू के के छ होइन। तर पालिका बिचको चाहिँ त्यो उसै भइसकेको छ, 50% चाहिँ भइसक्यो, 50% बाँकी छ, यसरी बुझौँ न है। त्यति मात्रै भन्न चाहन्छु।
विष्णु बहिनीलाई यहाँ ल्याएर जानुपर्छ होला धनकुटा। ए।